ओके, फेसबुकमा पनि लाइभ भइसकेको छ। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। जो जो साथीहरू फेसबुक लाइभमा हामीसँग जोडिनु भएको छ, जो जो साथीहरू हामीसँग जुममा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्म मार्फत छौँ। आज मैले तपाईँलाई शैक्षिक अनुसन्धानसँग सम्बन्धित 20वटा प्रश्नहरू लिएर तपाईँ समक्ष उपस्थित भएको छु। हामीसँग 20वटा प्रश्नहरू छन्। हामी ती 20वटा प्रश्नहरूमा छलफल गर्नेछौँ। बिल्कुलै यो शैक्षिक अनुसन्धानसँग सम्बन्धित प्रश्नहरू छन् र जो जो साथीहरू प्रासको तयारी गर्दै हुनुहुन्छ, बिनीको तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोग प्रावि, निमावि, माविको तयारी गर्दै हुनुहुन्छ, शिक्षक लाइसेन्स निमावि, माविको तयारी गर्दै हुनुहुन्छ है, त्यस्तै गरी बिनीको तयारी गर्दै हुनुहुन्छ अथवा शिक्षा अधिकृतको तयारी गर्दै हुनुहुन्छ अथवा त्रिवि सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, सबै साथीहरूको लागि एकदमै उपयोगी हुने सेसनको रूपमा आजको सेसन रहनेछ र एकदमै परीक्षाको लागि उपयोगी र महत्त्वपूर्ण र एकदमै क्रिएटिभ टाइपका क्वेसन्सहरू तपाईँहरूले आजको सेसनमा पाउनुहुनेछ। बिल्कुलै नयाँ खाले प्रश्नहरू पनि तपाईँले पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरू जुममा जोडिनु भएको छ, जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, एकचोटि हजुरहरू सबैजनाले हाम्रो यो आजको सेसनलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु हुनको लागि पनि मैले तपाईँहरूलाई निवेदन गरेँ। ल, एकचोटि सबैजना साथीहरूले, जो जो साथीहरू हाम्रो फेसबुक लाइभमा जोडिनु भएको छ, सबैजना साथीहरूले एकचोटि सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला है त। हुन्छ, हामी पहिला यो चाहिँ के गर्छौँ भने साथीहरू, हामी पहिला यो 20वटा क्वेसन्स आन्सर गर्छौँ, त्यसपछि हाम्रो रेगुलर क्लास त छँदैछ है त। त्यसपछि चाहिँ हामी हाम्रो रेगुलर क्लासमा जोडिनेछौँ। विशेष गरी पछिल्लो समय जो साथीहरू शिक्षक लाइसेन्स निमावि तथा मावि तहको तयारी गर्दै हुनुहुन्छ, तपाईँकै तयारीको लागि थप मजबुतीकरण होस् भन्ने ध्येयले आजको यो सेसन भने हामीले फेसबुक लाइभ पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि यदि फेरि फेरि पनि तपाईँ फेसबुक लाइभमा हामीलाई देख्न चाहनुहुन्छ भने तपाईँले हाम्रो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरेर सहयोग गरिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। र आजको सेसनमा रेडी हुने साथीहरूले कमेन्ट सेक्सनमा रेडी भनेर लेखिदिनुहोस् त। कमेन्ट सेक्सनमा रेडी भनेर लेखिदिनुहोस् त। रेडी हुनुहुन्छ? आज हामीसँग शैक्षिक अनुसन्धानसँग सम्बन्धित 20वटा प्रश्नहरू रहेका छन् साथीहरू। ल, कमेन्ट सेक्सनमा रेडी लेख्नुहोस् त सबैजना साथीहरूले, त्यसपछि हामी सुरु गरिहाल्छौँ है त। ओके साथीहरू, ल सबैजना रेडी हुनुहुन्छ होइन त? सबैजना रेडी हुनुहुन्छ होइन त? Are you ready? Okay, ल let's start है त। अब सुरु गरौँ है त साथीहरू, कति पनि ढिलो नगरिकन सुरु गरौँ। आजको 20वटाको प्रश्नको उत्तरमा तपाईँले कतिवटा प्रश्नको चाहिँ सही जवाफ, सही उत्तर दिन सक्नुहुन्छ, अन्तिममा तपाईँले मलाई बताउनु नै पर्ने हुन्छ। र कति पनि ढिला नगरिकन आजको पहिलो नम्बरको प्रश्न तपाईँलाई देखाएँ। ल हेर्नुहोस् त साथीहरू, पहिलो नम्बरको प्रश्न तपाईँका लागि, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु र सामान्यीकरण गर्न सकिने सिद्धान्तको निर्माण गर्नु कुन अनुसन्धानको मुख्य लक्ष्य हो? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी व्यवहारिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान एन्ड अप्सन डी सहसम्बन्ध अनुसन्धान। ल भन्नुहोस् त साथीहरू, साउन्ड छैन भन्नुभएको छ, त्यस्तो होइन होला, साउन्ड क्लियर गएको हुनुपर्छ यहाँबाट, एकदमै राम्रो छ है, गइरहेको छ, एकदमै क्लियर छ। पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला। हामीसँग यहाँ जुममा जोडिने साथीहरू हुनुहुन्छ, विशेष गरी मैले जुमको हेरिरहेको छु र एकचोटि म फेसबुक लाइभमा पनि हेरेँ है त। फेसबुक लाइभमा हुने साथीहरूको पनि म कमेन्ट सेक्सनमा जान्छु साथीहरू है। Okay, option C, option A लगाइरहनु भएको छ साथीहरूले, मैले यहाँ हेरिरहेको छु। ल तपाईँहरूको कमेन्ट हेरिरहेको छु, धेरैजना साथीहरूले अप्सन सी लगाउनु भएको छ, अप्सन डी लगाउने साथीहरू पनि हुनुहुन्छ। केही फरक मत छ अरू साथीहरूको? ल, धेरै साथीहरूले गलत आन्सर दिनुभएको छ, धेरै साथीहरूको गलत आन्सर आएको छ साथीहरू। यसको राइट आन्सर भनेको तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको राइट आन्सर भनेको अप्सन ए हो, आधारभूत अनुसन्धान, यानि कि बेसिक रिसर्च, बेसिक रिसर्च है। यहाँ तपाईँलाई जब नयाँ ज्ञानको खोजी गर्ने भन्यो नि, हेर्नुहोस् त यहाँ वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्ने, नयाँ ज्ञानको खोजी गर्ने। हेर्नुहोस् है, आधारभूत अनुसन्धान के का लागि हो भन्दा नयाँ ज्ञान सिद्धान्तको खोजी गर्ने हो। हामी आधारभूत अनुसन्धान किन गर्छौँ भन्दा नयाँ ज्ञान सिद्धान्तको खोजी गर्नका लागि, to search new knowledge, to search new knowledge है। तपाईँलाई नयाँ ज्ञानको प्रतिपादन भन्ने बित्तिकै के भन्ने बित्तिकै नयाँ ज्ञानको प्रतिपादन केले गर्छ भन्दा आधारभूत अनुसन्धानले गर्छ। So option A is the right answer. Is it clear? नयाँ ज्ञानको खोजी गर्ने, नयाँ सिद्धान्तको निर्माण गर्ने भन्ने बित्तिकै तपाईँले केसँग जोडिनु पर्यो? यो आधारभूत अनुसन्धान यानि कि बेसिक रिसर्चसँग जोडिनु पर्यो। So option A is the right answer. कतिजना साथीहरूको मिल्यो लेख्नुहोस् त एकचोटि। अप्सन ए लगाउने साथीहरू कतिजना हुनुहुन्थ्यो लेख्नुहोस् त एकचोटि। ल त अप्सन ए लगाउने साथीहरू कतिजना हुनुहुन्थ्यो ल लेख्नुहोस् त, लेख्नुहोस् फटाफट। ल हेरौँ म, मिलेन मेरो त सर भन्नुभएको छ, मिल्यो। आहा, ओके, कङ्ग्रेचुलेसन, बधाई छ यहाँलाई। ल ओके, अब हेर्नुहोस् है, प्रश्न राम्रोसँग अध्ययन गर्नु होला, प्रश्न नपढेर बिग्रियो भन्दै हुनुहुन्छ। अब म जान्छु दोस्रो नम्बरको प्रश्नमा। दोस्रो नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। दोस्रो नम्बरको प्रश्न साथीहरू, प्रायोगिक वा व्यवहारिक अनुसन्धानसँग असम्बन्धित कथन तलका मध्ये कुन हो? अप्सन ए, स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको कारण खोज्नु र समस्याको समाधान गर्नु। अप्सन बी, प्रायोगिक अनुसन्धानबाट प्राप्त निष्कर्षलाई तत्कालै उपयोग गर्न सकिन्छ। अप्सन सी, सिद्धान्तको प्रयोगसँग सम्बन्धित अनुसन्धान हो। र अप्सन डी, यसले नयाँ ज्ञानको खोजीमा सहयोग गर्दछ। ल अब दोस्रो नम्बरको प्रश्नको उत्तर त मिलाइहाल्नुहुन्छ होइन? पहिलो नम्बरको प्रश्नले पक्का सपोर्ट गर्यो होला। प्रायोगिक वा व्यवहारिक अनुसन्धानसँग असम्बन्धित, सम्बन्धित नभएको भनेको हेर्नुहोस् है, ध्यान दिनुहोस्, असम्बन्धित भनेको छ, सम्बन्धित भनेको छैन, असम्बन्धित भनेको छ। व्यवहारिक अनुसन्धानसँग नमिल्ने कथन कुन हो भनेको हो। बल्ल बल्ल राइट ट्र्याकमा आउन थाल्नुभयो है त, बल्ल राइट ट्र्याकमा आउन थाल्नुभयो। यस, अरू साथीहरूले लेख्नुहोस्, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, फटाफट लेख्ने, अल्छी नगरिकन लेख्ने, अल्छी गरेर त कहाँ हुन्छ त नि। अनि हो, गुड, ल कङ्ग्रेचुलेसन, सबै साथीहरूलाई बधाई छ। यसको राइट आन्सर अप्सन डी नै हो। किन अप्सन डी अरे साथीहरू? यो नयाँ ज्ञानको खोजीमा सहयोग गर्ने भनेको केले रहेछ? नयाँ ज्ञानको खोजीमा सहयोग गर्ने केले रहेछ? आधारभूत अनुसन्धानले रहेछ, आधारभूत अनुसन्धानले रहेछ। यो केसँग सम्बन्धित होइन? यो केसँग सम्बन्धित होइन? प्रायोगिक अनुसन्धान अथवा व्यवहारिक अनुसन्धानसँग सम्बन्धित होइन। के चाहिँ हो? असम्बन्धित चाहिँ हो। So option D is the right answer. अब हामी जान्छौँ नेक्स्ट नम्बरको प्रश्नमा, ध्यान दिएर हेर्नु होला साथीहरू। ल तेस्रो नम्बरको प्रश्न राखेँ, ल हेर्नुहोस् त सबैजना साथीहरूले। कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमको विश्लेषण गरी सुधारका उपायहरू प्रस्तुत गर्ने कार्य डट हो। अप्सन ए अनुसन्धान, अप्सन बी कार्यमूलक अनुसन्धान, अप्सन सी घटना अध्ययन, अप्सन डी खोज तथा अन्वेषण। ल ल लेख्नुहोस् त तेस्रो नम्बरको प्रश्न मैले तपाईँलाई स्क्रिनमा देखाइसकेको छु। यसको राइट आन्सर के हुन्छ सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला। जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ, फेसबुक लाइभमा जोडिने साथीहरूले चाहिँ हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नुहोला है त।
साथीहरूले विभिन्न ग्रुपमा पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला। आजको कक्षा एकदमै उपयोगी कक्षा छ, त्यस कारणले गर्दा हामीले फेसबुक लाइभ पनि गरेका छौँ। ल ल लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त सबैजना साथीहरूले। ल 100% यसको राइट आन्सर के हुन्छ ल लेख्नुहोस् त एकचोटि। मैले फेसबुकको कमेन्ट हेरिरहेको छु तपाईँहरूको। 100% केमा स्योर हुनुहुन्छ ल भन्नु त? 100% स्योर केमा हुनुहुन्छ? सी 100% भन्नुभयो, ए भन्ने साथीहरू पनि हुनुहुन्छ। ओके ल, ए 10,000% नै भन्नुभयो सपनाजीले होइन? हो ल, ओके ल, एकदमै एकदमै कङ्ग्रेचुलेसन, बधाई छ सबै साथीहरूलाई। अब तपाईँले ध्यान दिनुपर्ने कुरा यहाँनिर छ, हेर्नुहोस् है, सुधारका उपायहरू प्रस्तुत गर्ने भन्यो। हेर्नुहोस् है, यसले सुधारै गर्ने भनेको छैन, जस्ट के गर्ने, उपायहरू बताउने भन्यो, सुझाव दिने मात्रै भन्यो। भनेपछि यो सुझाव दिने कार्य कसको हो? सुझाव दिने कार्य कसको हो? घटना अध्ययनको हो, केस स्टडीको हो। यो कुराकानी बुझिहाल्नु भएको छ होइन? हामीले क्लासमा पनि यो छलफल गरिसकेका छौँ नि त यो विषयमा होइन? सुझाव दिने भनेको चाहिँ, ल हेर्नुहोस् त, सुझाव दिने भनेको चाहिँ के हो? घटना अध्ययन हो, केस स्टडी हो, केस स्टडी हो है। Option C is the right answer. So congratulation, सबैजना साथीहरूलाई बधाई छ। अब म अगाडि बढ्छु, अगाडि जान्छु चौथो नम्बरको प्रश्न। हेर्नुहोस् त एकचोटि सबैजना साथीहरूले, चौथो नम्बरको प्रश्न। ल, विद्यालयमा शिक्षक तथा विद्यार्थी आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिएको अवस्थामा प्रयोगमा ल्याउन सकिने अनुसन्धान तलका मध्ये कुन हो? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी शैक्षिक अनुसन्धान, अप्सन डी वर्णनात्मक अनुसन्धान। चौथो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ सबैजना साथीहरूले लेख्नु होला है त। विद्यालयमा शिक्षक तथा विद्यार्थी आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिएको अवस्थामा प्रयोगमा ल्याउन सकिने अनुसन्धान तलका मध्ये कुन हो? ल है, अप्सन सीमा एकदमै म्याक्सिमम साथीहरूले अप्सन सीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अब यसको राइट आन्सर सी हो कि होइन हेरौँ। अप्सन ए लगाउने साथीहरू पनि हुनुहुन्छ। ल, साउथ मनमतीजीले अप्सन ए लगाउनु भएछ, पूजा शाहजीले अप्सन सी लाउनु भएको छ, सलोनीले अप्सन सी लाउनु भएको छ होइन। म फेसबुकको कमेन्ट पनि हेरिरहेको छु, यहाँ च्याट पनि हेरिरहेको छु तपाईँको फेरि यहाँ हाम्रो क्लासको होइन। ल भन्नुहोस् त। ओके साथीहरू, ल ल अब सुन्नुहोस् है, यसको राइट आन्सर अप्सन सी होइन। I am very sorry, option C is not the right answer. Option C होइन, यसको राइट आन्सर भनेको अप्सन ए हो साथीहरू, कार्यमूलक अनुसन्धान हो, एक्सन रिसर्च हो, एक्सन रिसर्च हो, एक्सन रिसर्च हो। हेर्नुहोस् है, के हो रे? एक्सन रिसर्च हो, कार्यमूलक अनुसन्धान हो। अब सुन्नुहोस् है, हामीले के गर्यौँ? आचार संहिता निर्माण त गर्यौँ, कोड अफ कन्डक्ट त बनायौँ, तर धेरैजसो विद्यार्थी त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्ने भनेको धेरैजसो विद्यार्थीले त्यसलाई फलो गरेनन् भने हामी जसले आचार संहिता बनायौँ त्यो हाम्रो समस्या हो भनेर हामीले आचार संहिता बनाउँदाखेरि चाहिँ हामीले चाहिँ लागू नहुने खाले आचार संहिता बनायौँ भनेर हामीले आफ्नै के गर्नुपर्छ, सुधार गर्नुपर्छ। एक्सन रिसर्च भनेको त्यो हो नि त है। विद्यालयमा शिक्षक तथा विद्यार्थी आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन नगर्ने, यदि एउटा व्यक्तिले मात्रै कार्यान्वयन नगरेको थियो, एउटा व्यक्तिले मात्र आचार संहिता उल्लङ्घन गरेको थियो, त्यो बेलामा घटना अध्ययन गर्ने। एउटा व्यक्तिले मात्रै आचार संहिता उल्लङ्घन गरेको थियो, त्यो बेलामा घटना अध्ययन गर्ने, केस स्टडी गर्ने। तर हामीले बनाएको आचार संहिता नै लागू नै गर्न सकेनौँ, धेरै जसोले त्यसलाई फलो नै गरेनन् भने त्यस्तो बेलामा चाहिँ के गर्नु पर्यो? कार्यमूलक अनुसन्धान गर्नु पर्यो। Action research is the right answer. Is it clear? Is it clear? कुराकानी बुझ्नुभयो? कुराकानी बुझ्नुभयो? ल यस।
Let's go in next number, question number 5। ल हेर्नुहोस् त साथीहरू, कार्यमूलक अनुसन्धान प्रक्रियाको उपयुक्त क्रम तलका मध्ये कुन हो? सबैजना साथीहरूले मिलाउने प्रश्न आयो। पाँचौं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले लेखिदिनु होला। ल त, कार्यमूलक अनुसन्धान प्रक्रियाको उपयुक्त क्रम तलका मध्ये कुन हो? फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। हामी लामोवाला अप्सन हो नि त भन्दै हुनुहुन्छ, कोही कोही बेला लामो अप्सनले नि काम गर्छ होइन हजुर? कोही कोही बेला लामो अप्सनले नि काम गर्छ। फेसबुक लाइभमा जोडिने साथीहरू, फेसबुक लाइभमा जोडिने साथीहरू, तपाईँहरूले हाम्रो यो भिडियो विभिन्न ग्रुपमा, पेजमा जति सक्दो सेयर गर्नुहोला, आफ्नै वालमा पनि सेयर गर्नुहोला। आजका प्रश्नहरू एकदमै महत्त्वपूर्ण प्रश्नहरू मैले तपाईँलाई ल्याएको छु। यदि तपाईँ फेरि फेरि पनि हाम्रो यो चाहिँ क्वाड सेसन चाहिँ निशुल्क होस् होइन, फेसबुक लाइभ होस् भन्ने चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा, आफ्नै वालमा सेयर गरेर सुरक्षित राख्नुहोला। अनि सेयर गरिसकेपछि मैले सेयर गरेँ सर पनि भन्नुहोला। ल, पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल भन्नुहोस् त साथीहरू। हो, ओभियसली कस्तो राम्रो आन्सर दिनुभयो। ल, सबैजना साथीहरूलाई बधाई छ है, सबैजना साथीहरूलाई बधाई छ। यसको राइट आन्सर भनेको अप्सन ए नै हो। कार्यमूलक अनुसन्धान भन्ने बित्तिकै हामीले PAOR power भन्ने सम्झन्छौँ, जहाँ P भनेको हजुरको प्लान हो, प्लान हो, प्लान हो, योजना हो होइन, योजना हो। ए भनेको एक्ट हो, एक्ट हो, यो भनेको कार्य भइहाल्यो। ओ भनेको अब्जर्भ हो, अब्जर्भ हो, र आर भनेको रिफ्लेक्ट हो, आर भनेको रिफ्लेक्ट हो। अब्जर्भ भनेको अवलोकन भइहाल्यो, अवलोकन भइहाल्यो, र रिफ्लेक्ट भनेको प्रतिबिम्बन भइहाल्यो होइन, प्रतिबिम्बन भइहाल्यो। तपाईँले कार्यमूलक अनुसन्धानको चक्र भनेर, कार्यमूलक अनुसन्धानको चक्र भनेर केलाई पढ्नु भएको छ? पावरलाई पढ्नु भएको छ। सो अप्सन ए योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, this is the right answer. So सम्पूर्ण साथीहरूलाई बधाई छ। अब म जान्छु अगाडि है। ल हेर्नुहोस् त छैटौँ नम्बरको प्रश्न, ल हेर्नुहोस् है, छैटौँ नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। अनुसन्धान प्रक्रियाको पहिलो चरण तलका मध्ये कुन हो? अप्सन ए समस्याको पहिचान, अप्सन बी समस्याको विश्लेषण, अप्सन सी अध्ययनको लक्ष्य निर्धारण एन्ड अप्सन डी निष्कर्ष र प्रतिवेदन। छैटौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। सबैजना साथीहरूले फटाफट लेखिदिनुहोस् त, अल्छी नगरिकन लेख्ने है। अनुसन्धान प्रक्रियाको पहिलो चरण तलका मध्ये कुन हो? अनुसन्धान प्रक्रियाको पहिलो चरण तलका मध्ये कुन हो? समस्याको पहिचान, समस्याको विश्लेषण, अध्ययनको लक्ष्य निर्धारण, निष्कर्ष र प्रतिवेदन। निष्कर्ष र प्रतिवेदन। ल भन्नुहोस् त। ओके, ल एकदमै कङ्ग्रेचुलेसन, एकदमै बधाई छ, धेरै धेरै बधाई छ साथीहरू। यसको राइट आन्सर भनेको अप्सन ए समस्याको पहिचान नै हो है। पहिला समस्या नै थाहा नभइकन अब त्यो समस्यालाई विश्लेषण गर्न थाल्ने अनि त्यो अध्ययनको लागि लक्ष्य निर्धारण गर्ने भन्ने कुरा हुँदैन। तपाईँलाई यदि पहिलो चरण भन्यो भने चाहिँ, पहिलो चरण भन्यो भने चाहिँ समस्याको पहिचान हो। अन्तिम चरण भन्यो भने के हुन्छ होला नि? अन्तिम चरण भन्यो भने के हुन्छ होला नि? अन्तिम चरण भन्यो भने के हुन्छ होला नि? निष्कर्ष र प्रतिवेदन भन्ने हुन्छ हैन। अन्तिम चरण अनुसन्धान प्रक्रियाको पहिलो चरण भने चाहिँ समस्याको पहिचान हो भने अन्तिम चरण भन्यो भने चाहिँ हजुरको निष्कर्ष र प्रतिवेदन हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ। कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Option A Kurt Lewin, option B Lawrence Stenhouse है, यहाँनिर थोरै मिस्टेक भएको रहेछ, यसलाई स्टेनहाउस बनाउनु त, लरेन्स स्टेनहाउस।
Lawrence Stenhouse, option C John Klepper and option D John Dewey. कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Option A, option B, option D. Multiple answer दिइरहनु भएको छ त साथीहरू। कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? लेख्नुहोस् लेख्नुहोस् फटाफट लेख्नुहोस् त, फटाफट फटाफट सबैजना साथीहरूले। 7 को ए भन्दै हुनुहुन्छ। ल साथीहरूलाई जानकारी गराउँ, आज बेलुकी 8 बजेबाट चाहिँ टिचर लाइसेन्सको लागि स्पेसल आइक्यू क्लास पनि हुँदैछ है। टिचर लाइसेन्सको लागि 8 बजेबाट, बेलुकी 8 बजेबाट स्पेसल आइक्यू क्लास पनि हुँदैछ। सबैजना साथीहरू जोडिनु होला है। पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्स निमावि तथा माविका चाहिँ कक्षाहरू सञ्चालन भइरहेका छन्। बेलुकी 8 बजे आइक्यूको क्लास पनि छ, त्यसमा पनि जोडिएर लाभ लिनु होला है साथीहरू। ओके, ल के भन्नुभयो ल भन्नुहोस् त, यसको राइट आन्सर के भन्नुभयो ल भन्नुहोस् त। ल जो जो साथीहरूले यो ए 100% भन्नुभएको छ नि, तपाईँले प्रश्न राम्रोसँग पढ्नु भएन। ए 100% भन्ने साथीहरू प्रश्न राम्रोसँग पढ्नु भएन। अहिले मैले तपाईँलाई गरेको प्रश्न चाहिँ के हो भन्नुहुन्छ भने कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा सर्वप्रथम प्रयोग गर्ने व्यक्ति भने हो। यो कुर्ट लेभिन भन्ने मान्छे चाहिँ कार्यमूलक अनुसन्धानका प्रतिपादक मात्रै हुन्। कार्यमूलक अनुसन्धानका प्रतिपादक मात्रै हुन्, प्रतिपादक मात्रै हुन् है। कार्यमूलक अनुसन्धानका प्रतिपादक को हुन् भन्यो भने चाहिँ कुर्ट लेभिन। तर कार्यमूलक अनुसन्धानलाई शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भन्यो भने चाहिँ, सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भन्यो भने चाहिँ, शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति भन्यो भने चाहिँ option B Lawrence Stenhouse is the right answer. Option B is the right answer. अनि यो जोन क्लेपरले चाहिँ के गरेका थिए भन्दा त्यही अहिले हामीले भनेको चक्रिय प्रक्रिया थियो नि, कार्यमूलक अनुसन्धानलाई चक्रिय प्रक्रियाका रूपमा व्याख्या गरेका, कार्यमूलक अनुसन्धानलाई चक्रिय प्रक्रियाका रूपमा व्याख्या गर्ने व्यक्ति चाहिँ जोन क्लेपर हुन् फेरि है। झुकिनु भएन, त्यही भएर कार्यमूलक अनुसन्धान देख्ने बित्तिकै जहिले पनि कुर्ट लेभिन भनेर ठोकिहाल्ने होइन। यदि कार्यमूलक अनुसन्धानका प्रतिपादक को हुन् भन्यो भने कुर्ट लेभिन, कार्यमूलक अनुसन्धानको सर्वप्रथम शिक्षा क्षेत्रमा प्रयोग गर्ने व्यक्ति को भन्यो भने लरेन्स स्टेनहाउस, कार्यमूलक अनुसन्धानलाई चक्रिय प्रक्रियाका रूपमा व्याख्या गर्ने व्यक्ति को हुन् भन्यो भने John Klepper. Is it clear? अब कुराकानी क्लियर छ? अब बिगार्नुहुन्न नि? क्लियर छ नि होइन कुराकानी? ओके, ल ल वेल, अब हामी जान्छौँ अगाडि। 8औं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला है त। 8औं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई, हेर्नुहोस् त। मामला अध्ययनको सुरुवातमा के गरिन्छ? मामला अध्ययनको सुरुवातमा के गरिन्छ? अनुसन्धानको प्रश्न तयार गर्ने, मामला अध्ययनका लागि रणनीति तय गर्ने, अनुसन्धानका साधन जस्तै अन्तर्वार्ताका लागि प्रश्नहरूको तयारी गर्ने, र अप्सन डी मामला अध्ययनको प्रतिवेदन तयारी, प्रबोधीकरण तथा आवश्यकता अनुसार प्रकाशन गर्ने। ल मलाई भन्नुहोस्, 8औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? लेख्नु लेख्नु सबैजना साथीहरूले फटाफट लेख्नु त, फटाफट लेख्नु त, अल्छी नगर्ने। ल ल तपाईँको जुममा धेरै साथीहरूले अप्सन डी अप्सन डी भनेर लगाउनु भयो। यता हेरौँ न फेसबुक लाइभमा है त। लामो अप्सन डी भन्नुभयो, फेरि कसले हो यो? हाम्रो मनमतीजी हो। लामो अप्सन अप्सन डी भन्न थाल्नुभयो। अप्सन ए भन्ने साथीहरू नि हुनुहुन्छ। डीकै बहुमत आए जस्तो छ, डीकै बहुमत आए जस्तो छ। ल है, म हेर्दैछु हजुरको यहाँ स्क्रोल गर्दैछु।
ल फटाफट लेख्नुहोस् त, फटाफट फटाफट लेख्नुहोस् त। ल कसले मिलाउनु हुँदो रहेछ? ल अप्सन सी पनि लाउनु भएको छ, बी हो भन्ने साथीहरू पनि हुनुहुन्छ। खै खै फेसबुकका साथीहरू खै एक्टिभ भएको, खै एक्टिभ हुनु त, एक्टिभ हुनु त। फेसबुकका साथीहरू सबै साथीहरू फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। हो अब सुन्नुहोस् है त, लामो अप्सन र माथिका सबै त देख्नै नहुने है तपाईँहरूलाई, लामो अप्सन र माथिका सबै त देख्नै नहुने। यो मामला अध्ययनको प्रतिवेदन तयारी गर्ने भने त प्रतिवेदनै बनाउने भन्ने कुरा त यो त सबैभन्दा अन्तिम चरण हो साथीहरू, यो सुरुको चरण होइन, यो अन्तिम चरण हो, सबैभन्दा अन्तिम चरण हो यो है। प्रतिवेदन नै रेडी गर्ने भने त मामला अध्ययन सकिसकेपछि, घटना अध्ययन सकिसकेपछि प्रतिवेदन बनाउने, प्रविधिकरण गर्ने, त्यसलाई प्रकाशन गर्ने भने त अन्तिम चरण भयो नि। Option A is the right answer साथीहरू। पहिला अनुसन्धानको प्रश्न तयार गर्ने। सुरुवातमा के गरिन्छ भन्दा अनुसन्धानको प्रश्न तयार गरिन्छ। अनुसन्धान के का लागि हामी अनुसन्धान गर्दैछौँ त, के का लागि हामी मामला अध्ययन, घटना अध्ययन, कुन विषयमा हामी चाहिँ अनुसन्धान गर्दैछौँ त, अनुसन्धानको प्रश्न भने त्यो हो नि। अनि त्यसपछि बल्ल त्यो विषय समाधानका लागि के के गर्ने भनेर प्लानिङ गर्ने कुरा, रणनीति तयार गर्ने कुरा त पछिल्लो कुरा भयो। पहिला त्यो हामी कुन विषयमा अनुसन्धान गर्दैछौँ त भन्ने कुरा याद गर्न पर्यो। सो अप्सन ए अनुसन्धानको प्रश्न तयार गर्ने is the right answer. ठिक छ? ल ओके, अब अगाडि जान्छु म नवौं नम्बरको प्रश्न। ल हेर्नुहोस् त, नवौं नम्बरको प्रश्न राखेँ मैले तपाईँलाई। घटना अध्ययनका सन्दर्भमा तलको कुन कथन सही छैन? घटना अध्ययनका सन्दर्भमा तलको कुन कथन सही छैन? यो एक सूक्ष्म रूपमा विस्तृत अध्ययन एवं विश्लेषण गर्ने कार्य हो। हेर्नुहोस् है, यो एक सूक्ष्म रूपमा विस्तृत अध्ययन एवं विश्लेषण गर्ने कार्य हो। वैयक्तिक अनुसन्धान रणनीति हो। यो एक गुणात्मक अनुसन्धान हो। घटना अध्ययनले समस्या समाधानमा जोड दिन्छ, समस्या समाधानमा जोड दिन्छ। ल भन्नुहोस् नवौं नम्बरको प्रश्नको राइट आन्सर। ल एउटाले ए लाउनु भयो, अर्कोले बी लाउनु भयो, अर्कोले सी लाउनु भयो। अब एकजनाले डी हानिदिनुहोस् ल, परेको म बेहोर्छु, हुन्छ? ल एकजनाले डी हानिदिनुहोस् त, हानिदिइहाल्नु भयो होइन? ल लेख्नुहोस् त, लेख्नुहोस्, फटाफट लेख्नुहोस् त, फटाफट लेख्नुहोस् है सबैजना साथीहरूले। घटना अध्ययनका सन्दर्भमा तलको कुन कथन सही छैन? हो गुड, कस्तो राम्रो आन्सर दिनुभयो। तपाईँको नाम चाहिँ स्किप भइहाल्यो होइन? ल अब हेर्नुहोस् है, एकचोटि हेर्दै जाउँ, अप्सनहरू टेस्ट गर्दै जाउँ। यो एउटा सूक्ष्म अध्ययन हो, ठिक छ होइन? सूक्ष्म हो, विस्तृत रूपमा अध्ययन गरिन्छ, विश्लेषण गरिन्छ, ठिक छ, यो भनाइ ठिक छ। यो वैयक्तिक अनुसन्धान रणनीति हो, यो एउटा व्यक्तिको गर्ने हो नि घटना अध्ययन गर्ने भने त, यो पनि ठिक छ। यो गुणात्मक अनुसन्धान हो, एकदमै ठिक छ, 100% ठिक छ। यो गुणात्मक नै हो घटना अध्ययन भनेको। केस स्टडी गर्ने भनेको यो परिमाणात्मक हुन सक्दैन, यो गुणात्मक नै हो। त्यसो भने बेठिक के रहेछ त? बेठिक के रहेछ? बेठिक के रहेछ? बेठिक अप्सन डी चाहिँ बेठिक रहेछ हैन? अप्सन डी चाहिँ बेठिक रहेछ। अप्सन डी किन बेठिक रहेछ? अप्सन डी किन बेठिक रहेछ? घटना अध्ययनले समस्या समाधानमा जोड दिन्छ भन्यो। यसले घटना अध्ययनले समस्या समाधान गर्ने होइन क्या साथीहरू, यसले समस्या समाधानका उपायहरू मात्रै बताउने हो। समस्या समाधानका सुझावहरू दिने काम मात्रै यसको हो, सुझावहरू प्रदान गर्ने काम मात्रै यसको हो। समस्या समाधान नै गर्ने भन्ने होइन, यसले के मात्रै गर्छ? सुझावहरू मात्रै दिन्छ। बुझ्नुभयो? ए घटना अध्ययनले समस्या समाधानमा जोड दिन्छ होइन, समस्या समाधानका सुझावहरू दिने काम मात्रै के को हो?
घटना अध्ययनको हो। सो अप्सन डी चाहिँ गलत भयो, अरू भनाइ ठिक छ। कुरा क्लियर भयो? कुरा क्लियर भयो? ल भन्नुहोस् त मलाई, कुरा क्लियर छ कि छैन? ल क्लियर छ। ल अगाडि बढौँ है, म जान्छु 10औं नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, 10औं नम्बरको प्रश्न राखेँ तपाईँहरूलाई। आफ्नो कार्य अभ्यासलाई दोषमुक्त गर्ने रीतपूर्वक, नियमित, क्रमागत तथा व्यवस्थित तरिकाले गरिने विवेचनात्मक विश्लेषण डट डट हो। अप्सन ए घटना अध्ययन, option B survey, option C कार्यमूलक अनुसन्धान एन्ड अप्सन डी अनुसन्धान। ल भन्नुहोस् त साथीहरू, ल लेख्नुहोस् है, लेख्नुहोस्। यस्तो प्रश्न देख्नु भएको थियो योभन्दा पहिले कतै? यस्ता प्रश्न देख्नु भएको थियो कोही कतै साथीहरूले? ल भन्नुहोस् त। हजुर हजुर, गुड इभिनिङ, नमस्कार, स्वागत छ है। जो जो साथीहरू भर्खरै फेसबुक लाइभमा जोडिनु भएको छ यहाँहरूलाई पनि म हार्दिक स्वागत गरेँ साथीहरू। यदि तपाईँले हाम्रो यो भिडियोलाई सेयर गर्नुभएको छैन भने विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्सका नयाँ कक्षाहरू धमाधम सञ्चालन भइरहेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन् है। जो जो साथीहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ शिक्षक लाइसेन्सको लास्ट इयरको रिजल्ट भनेको जम्मा 9% 10% मात्रै विद्यार्थी पास भएको छ है। ख्याल ख्याल नसम्झिनु होला। यदि तपाईँलाई तयारी आवश्यक छ भने तपाईँ पम्पाज एजुकेसनमा जोडिन सक्नुहुन्छ है। ल ओके साथीहरू, ल क्वेसन नम्बर 10 को राइट आन्सर धेरैजना साथीहरूले राइट आन्सर दिनुभयो, साह्रै खुसी लाग्यो है। यसको राइट आन्सर भनेको अप्सन सी नै हो साथीहरू, कार्यमूलक अनुसन्धान। हेर्नुहोस् है, कार्य अभ्यासलाई दोषमुक्त गर्ने। कार्य अभ्यास भनेको आफूले गरेको काममा के गर्ने, सुधार गर्ने, अरूले कम्प्लेन गर्ने ठाउँ नराख्ने भने आफ्नो कार्य अभ्यासमा सुधार गर्ने, आफूले गरेको काममा सुधार ल्याउने भनेको कार्य अभ्यासलाई दोषमुक्त गर्ने, रीतपूर्वक, नियमित, क्रमागत तथा व्यवस्थित तरिकाले गरिने विवेचनात्मक विश्लेषण भनेको के रहेछ? कार्यमूलक अनुसन्धान रहेछ, एक्सन रिसर्च रहेछ। Option C is the right answer. यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ है त, सबैजना साथीहरूलाई बधाई छ। अगाडि जान्छु म 11औं नम्बरको प्रश्नमा, ध्यान दिएर हेर्नुहोला। 11औं नम्बरको प्रश्न राखेँ, हेर्नुहोस् त एकचोटि 11औं नम्बरको प्रश्न। ल, कार्यमूलक अनुसन्धानका विशेषताका सन्दर्भमा तलको कुन भनाइ असम्बन्धित छ? कार्यमूलक अनुसन्धानका विशेषताका सन्दर्भमा तलको कुन भनाइ असम्बन्धित छ? अप्सन ए शिक्षण पेसासँग सम्बन्धित समस्याको खोजीमा आधारित, अप्सन बी कक्षा शिक्षणमा सुधार गर्नेतर्फ उन्मुख, अप्सन सी अभ्यासकर्ता र अनुसन्धानकर्ता एउटै व्यक्ति रहने, अप्सन डी पेसागत सुधारसँग सम्बन्धित। ल भन्नुहोस् त साथीहरू यसको राइट आन्सर। ल फटाफट लेख्नुहोस् त च्याटमा। अप्सन सीले मार्केट खायो होइन त? ओके, जुमको च्याटमा, क्लासको च्याटमा अप्सन सीले मार्केट खायो। अब म हेर्छु फेसबुक कमेन्ट, फेसबुक कमेन्ट ल हेर्नुहोस् त, खै त खै फेसबुकका साथीहरू खै निदाएर बसेको हो कि के हो? निदाउने बेला भइसक्यो अहिले। ल फेसबुकमा अप्सन ए लेख्दै हुनुहुन्छ साथीहरूले, म्याक्सिमम साथीहरूले अप्सन ए, अप्सन सी। रोशनीजीले सी लेख्नुभयो, गङ्गाजीले ए भन्दै हुनुहुन्छ, ममताले ए भन्दै हुनुहुन्छ, लक्ष्मीले ए, विपनाले बी है, राजबलीले ए भन्नुभएको छ, एमबीले सी भन्नुभयो, सरूले ए भन्नुभयो, ईश्वरीले ए भन्नुभयो। 19को ए लामो अप्सन, हाम्रो मनमतीजीको लामो अप्सन त छँदैछ होइन। डेनिसाले सी भन्नुभएको छ, सम्झनाले ए भन्नुभयो, मुनाले डी भन्नुभयो, मनुले सी भन्नुभयो। ल फटाफट लेख्नुहोस् त, फटाफट फटाफट। हो अब सुन्नुहोस् है त मेरो कुरा साथीहरू, अब मेरो कुरा सुन्नुहोस्। सबै आन्सर उस्तै छ नभन्नु है सुरजजी। यसको राइट आन्सर भनेको अप्सन ए हो साथीहरू। यो शिक्षण पेसासँग सम्बन्धित समस्याको खोजी, तपाईले बुझ्न पर्यो क्या, कार्यमूलक अनुसन्धानले समस्याको खोजी मात्रै गर्दैन क्या। समस्याको खोजी गर्ने काम त घटना अध्ययनले गर्छ नि। समस्याको खोजी गर्ने, समस्याको कारण पत्ता लगाउने, समस्या समाधानका उपायहरू पत्ता लगाउने काम त कसले गर्छ? घटना अध्ययनले गर्छ नि। कार्यमूलक अनुसन्धान समस्या खोज्नलाई गर्ने होइन, शिक्षणमा सुधार गर्नका लागि गर्ने हो। शिक्षणमा सुधार गर्न, पेसागत सुधार गर्नका लागि गर्ने हो। अनि कार्यमूलक अनुसन्धान कसले गर्छ? शिक्षकले गर्छ। कसका लागि गर्छ? शिक्षकका लागि नै गर्छ। त्यसो भने त अभ्यासकर्ता र अनुसन्धानकर्ता एउटै व्यक्ति पनि भएन त, भइगयो नि त। कार्यमूलक अनुसन्धान शिक्षकले गर्छ, कसको लागि? आफ्नै सुधारका लागि गर्छ, स्व सुधारका लागि गर्छ। भनेपछि त अनुसन्धानकर्ता र अभ्यासकर्ता एउटै व्यक्ति भइहाल्यो, एउटै व्यक्ति भइहाल्यो, हो कि भन्नुहोस् त? अनुसन्धानकर्ता र अभ्यासकर्ता एउटै व्यक्ति भइहाल्यो। त्यस कारणले गर्दा अप्सन ए चाहिँ गलत भनाइ हो है साथीहरू। अप्सन ए चाहिँ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छैन। कार्यमूलक अनुसन्धानले समस्याको खोजी मात्रै गर्दैन है, समस्याको समाधान नै गर्छ, तत्कालीन समस्याको समाधान नै गर्छ। ल नेक्स्ट नम्बरमा जाउँ, 12औं नम्बरमा जाउँ। ल हेर्नुहोस् त 12औं नम्बरको प्रश्न, 12औं नम्बरको प्रश्न साथीहरू, कार्यमूलक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? अप्सन ए सैद्धान्तिक, अप्सन बी विशिष्ट, अप्सन सी बृहत, अप्सन डी सुझाव दिने। साथीहरूले कक्षाका लागि के गर्ने भन्नुभएको छ? कक्षामा जोडिनको लागि यसो गर्ने, हेर्नुहोस् त, कक्षामा जोडिनको लागि तपाईँले पम्पाज एजुकेसनको विभिन्न नम्बरहरू छन्, त्यो नम्बरमा डाइरेक्ट फोन गर्ने, वाट्सएपमा म्यासेज गर्ने गर्न सक्नुहुन्छ है। जो जो साथीहरू फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ, हाम्रो नियमित कक्षामा जोडिनु भएको छैन, तपाईँले नियमित कक्षामा जोडिनका लागि है, नियमित कक्षामा जोडिनका लागि चाहिँ तपाईँले के गर्ने, पम्पाज एजुकेसनको यी नम्बरहरूमा फोन गर्ने, वाट्सएपमा म्यासेज गर्ने। कार्यमूलक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ? हो गुड। कार्यमूलक अनुसन्धान कस्तो प्रकृतिको हुन्छ भन्दा यो विशिष्ट प्रकृतिको हुन्छ है साथीहरू। विशिष्ट यसको राइट आन्सर है, सैद्धान्तिक हुँदैन, सैद्धान्तिक हुँदैन। कस्तो हुन्छ? व्यवहारिक चाहिँ हुन्छ, सैद्धान्तिक चाहिँ हुँदैन। कार्यमूलक अनुसन्धान व्यवहारिक चाहिँ हुन्छ। यो बृहत पनि हुँदैन, सूक्ष्म हुन्छ, सूक्ष्म हुन्छ। सुझाव दिने काम मात्रै गर्दैन, समस्याको समाधान नै गर्छ, समस्याको समाधान नै गर्छ। सैद्धान्तिक हुँदैन कार्यमूलक अनुसन्धान, व्यवहारिक हुन्छ। बृहत हुँदैन, सूक्ष्म हुन्छ, सुझाव दिने काम गर्दैन, समस्याको समाधान नै गर्छ हैन। र यो कस्तो प्रकृतिको हुन्छ? खास यसको राइट आन्सर चाहिँ अप्सन बी हो, विशिष्ट प्रकृतिको हुन्छ। आज त मिल्दै मिल्दैन भन्दै हुनुहुन्छ। हो, यसको मिनिङ भनेको तपाईँहरूले तयारीलाई एकदम गहन तरिकाले हेर्नु पर्यो है। गहन तरिकाले अध्ययन गर्नुभयो भने तपाईँको चाहिँ ट्याक्क कुराकानी मिल्छ है। ल हो, पढाइ कम भयो भन्ने देखियो। जो साथीहरू मिलेन मिलेन भनिरहनु भएको छ नि, पढाइ कम भयो साथीहरू है, रटेर हुँदैन। कस्तो राम्रो आन्सर दिनुभयो, गुड। क्वेसन रटेर हुँदो रहेछ त। तपाईँले आजका कतिपय क्वेसन्सहरू फरक फरक प्रकृतिको क्वेसन देख्नु भएको छ, अझै देख्नुहुन्छ। यो रटेर हुँदैन, फरक तरिकाले तपाईँले चाहिँ के गर्नु पर्यो, विषयवस्तुको गहिराईमा पुगेर पढ्नु पर्यो। ल म जान्छु नेक्स्ट नम्बरको प्रश्नमा। ल हेर्नुहोस् त, कार्यमूलक अनुसन्धानको सबैभन्दा बढी महत्त्वपूर्ण उद्देश्य के हो? ल प्रश्न राम्रोसँग हेरेर टक्क यसको आन्सर मिलाउनु त, साथीको आन्सर हेरेर आन्सर लगाउने होइन है साथीहरू। ल फेसबुक लाइभमा हुने साथीहरू, फेसबुक लाइभमा हुने साथीहरू विभिन्न ग्रुपमा पेजमा फटाफट सेयर चाहिँ हानिदिनु होला है। विभिन्न ग्रुपमा पेजमा सेयर हानिदिनु होला। तपाईँ भर्खरै जोडिनु भएको छ भने आफ्नै वालमा भने पनि सेयर गर्नु होला, त्यो भयो भने यो सुरक्षित रहन्छ, तपाईँले पछि पनि दोहोऱ्याएर हेर्न मिल्छ। आफ्नै वालमा सेयर गर्नुभयो भने है। तपाईँले हाम्रो यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो भने हामीलाई पनि तपाईँलाई निःशुल्क कक्षा दिने उत्साह जाग्छ के, नत्र तपाईँलाई निःशुल्क कक्षा किन दिनु पर्यो भन्ने लाग्न सक्छ नि त। त्यस कारणले गर्दाखेरि भिडियोलाई चाहिँ लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने कुरामा चाहिँ कन्जुसाइ नगर्नु होला। सबैजना साथीहरूले जो जो तपाईँका साथीहरू हुनुहुन्छ, आफ्नो चाहिँ शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने साथीहरूलाई मेन्सन गर्नुहोला, सेयर गर्नुहोला। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। र तपाईँले कमेन्ट सेक्सनमा आफ्नो आफ्नो मत जाहेर गर्न चाहिँ नभुल्नुहोला। फटाफट यसको राइट आन्सर तपाईँलाई के लाग्छ, सबैजना साथीहरूले यसको राइट आन्सर चाहिँ कमेन्ट गरिदिनु होला है त, सबैजना साथीहरूले। हो, अब हेर्नुहोस् है त, अप्सन डी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ। अब यो ए नै भन्ने साथीहरूले चाहिँ तपाईँहरूको अध्ययन एकदमै कम भयो। हेर्नुहोस्, मैले बोलेको कुरा नि सुन्नु भएको छैन कि के हो? समस्याका कारण र समाधानका उपाय पत्ता लगाउने कसले हो भन्दा उपाय मात्रै पत्ता लगाउने चाहिँ घटना अध्ययनले हो। उपाय पत्ता लगाउने कसले हो? ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, उपाय पत्ता लगाउने कसले हो? घटना अध्ययनले हो। अब यो उपायको परीक्षण गर्ने कार्यमूलक अनुसन्धानले नै हो। कार्यक्षेत्रमा आइपरेका समस्याको समाधान नै गर्ने पनि कार्यमूलक अनुसन्धान नै हो। समस्याको समाधान पश्चात कार्य अभ्यासमा सुधार ल्याउने पनि कार्यमूलक अनुसन्धान नै हो। अब तिनटै ठिक भन्न मिल्यो त? यो तिनटा मध्ये सबैभन्दा बेस्ट कुन हुन्छ भनेर हेर्ने हो। बेस्ट चाहिँ के हो भने यसले समस्याको समाधान मात्रै गर्ने भन्यो, समस्याको समाधान मात्रै गर्ने भन्यो। यसले चाहिँ समस्याको समाधान पश्चात के पनि गर्ने भन्यो, ए व्यवहारमा परिवर्तन ल्याउने, अभ्यासमा सुधार गर्ने पनि भन्यो। त्यस कारणले गर्दा सबैभन्दा बेस्ट आन्सर भनेको चाहिँ अप्सन डी हुन्छ। फाइन, बुझ्नुभयो कुराकानी? अप्सन डी किन भयो रे भन्ने कुरा बुझ्नुभयो? यसले उपायको परीक्षण गर्यो, यसले समस्याको समाधान गर्यो, यसले समस्याको समाधान मार्फत के पनि गर्यो, व्यवहारमा परिमार्जन ल्यायो, अभ्यासमा सुधार ल्यायो। भनेपछि सबैभन्दा बेस्ट भनेको त अप्सन डी होला नि त। समस्याको समाधान गरेर अभ्यासमा सुधार ल्याउने, व्यवहारमा परिवर्तन ल्याउने, है त। ल ओके, अप्सन डी यसको राइट आन्सर। म जान्छु अगाडि साथीहरू, 14औं नम्बरको प्रश्न। ल हेर्नुहोस् त एकचोटि, 14औं नम्बरको प्रश्न, Which of the following is not related with action research? Action research सँग कुन सम्बन्धित छैन? It is a cyclic process. It involves subject experts. Action research is not to prove but to improve. It is reflective in nature. ल भन्नुहोस्, 14औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 14औं नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु, यसको राइट आन्सर तपाईँलाई के लाग्छ सबैजना साथीहरूले लेखिदिनु होला। Which of the following is not related with action research? Action research सँग सम्बन्धित विषयवस्तु कुन होइन? कार्यमूलक अनुसन्धानसँग कुन सम्बन्धित छैन? ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है, फटाफट लेखिदिनु होला। एक्सन रिसर्चसँग सम्बन्धित विषयवस्तु कुन होइन? हो, गुड, कस्तो राम्रो आन्सर दिनुभयो, कस्तो राम्रो आन्सर दिनुभयो। ल यस, यो कार्यमूलक अनुसन्धान भने है, एक्सन रिसर्च भने यहाँ धेरै साथीहरूले अङ्ग्रेजी बुझेन भन्नुहुन्छ फेरि। यो कार्यमूलक अनुसन्धान भनेको यो साइक्लिक प्रोसेस, चक्रीय प्रक्रिया भनेको कार्यमूलक अनुसन्धान चक्रीय प्रक्रिया हो। यो भनाइ त ठिक छँदैछ, यो चक्रीय प्रक्रिया भन्ने भनाइ ठिक छ। अनि कार्यमूलक अनुसन्धान it involve subject experts, विषय विशेषज्ञले गर्छ रे। कार्यमूलक अनुसन्धानमा विषय विशेषज्ञहरूको संलग्नता रहन्छ रे, हो त? हो, कार्यमूलक अनुसन्धानमा विषय विशेषज्ञहरू हुन्छ हो? होइन। कार्यमूलक अनुसन्धान त शिक्षक आफैले आफ्नो सुधारका लागि गर्ने, विषय विशेषज्ञहरूको संलग्नता त घटना अध्ययनमा रहन्छ। त्यस कारणले गर्दा गलत भनाइ यही हो। Action research is not to prove, प्रमाणित गर्नको लागि होइन, बट टु इम्प्रुभ, सुधार गर्नको लागि हो रे। यो पनि ठिक छँदैछ, सुधार गर्नको लागि भन्ने भनाइ। अनि यो चाहिँ प्रतिबिम्बात्मक हुन्छ भनेको छ, प्रतिबिम्बात्मक हुन्छ भनेको छ, रिफ्लेक्टिभ हुन्छ भनेको छ। यो भनाइ पनि ठिक भइहाल्यो होइन। सेल्फ इभ्यालुएसन गर्ने कुरासँग सम्बन्धित भयो, त्यस कारणले गर्दाखेरि यो पनि ठिक छ।
Option B is the right answer है। अरू सबै ठिक छ, अप्सन बी चाहिँ गलत छ। यसको मिनिङ भनेको यो क्वेसनमा चाहिँ ठिक छ है र। It involve subject expert, विषय विशेषज्ञको संलग्नता रहन्न भने है र। ओके, अगाडि बढ्छु म 15औं नम्बरको प्रश्नमा जान्छु। हेर्नुहोस् त 15औं नम्बरको प्रश्न। ल सबैजना साथीहरूले मिलाउने प्रश्न आएछ। मामला अध्ययनको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? Option A Kurt Lewin, option B Frederick Lippley, option C Lawrence Stenhouse, option D John Klepper. पक्का मिलाउनुहुन्छ भन्ने लाग्छ। सबैजना साथीहरूले फटाफट कमेन्ट गरिदिनु होला। सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। सबैजना साथीहरूले कमेन्ट सेक्सनमा फटाफट लेखिदिनु होला है। ल यसको आन्सर बिगार्ने कोही हुनुहुन्छ? लेख्नु त, लेख्नु, फटाफट लेख्नु त, फटाफट फटाफट सबैजना साथीहरूले। मामला अध्ययनको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? हो ल, कस्तो राम्रो आन्सर दिनुभयो, कस्तो राम्रो आन्सर दिनुभयो। Yes, good good. Option A लगाउने साथीहरू पनि हुनुहुन्छ यसमा। मामला अध्ययन अप्सन ए त यो कार्यमूलक अनुसन्धान भइगयो नि, कार्यमूलक अनुसन्धान भएन र यो? भन्नुहोस् त, कार्यमूलक अनुसन्धान भयो। अहिलेको लागि राइट आन्सर फ्रेडरिक लिप्ले है। फ्रेडरिक लिप्ले पारिवारिक बजेटको निर्माणका क्रममा सर्वप्रथम उनले यसको निर्माण गरे, के अरे मामला अध्ययनको सुरुवात गरेका Frederick Lippley. Option B is the right answer. अब म जान्छु अगाडि। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् है, कुनै पनि शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गरी नीतिगत निर्णय लिनका लागि गरिने अनुसन्धान तलका मध्ये कुन हो? अप्सन ए आधारभूत अनुसन्धान, अप्सन बी प्रायोगिक अनुसन्धान, अप्सन सी कार्यमूलक अनुसन्धान एन्ड अप्सन डी मूल्याङ्कन अनुसन्धान। ल भन्नु साथीहरू, यसको राइट आन्सर तपाईँलाई के लाग्छ? गुड इभिनिङ हजुर, नमस्कार, स्वागत छ सबैजना साथीहरूलाई, स्वागत छ। जो जो साथीहरू भर्खरै जोडिनु भएको छ हाम्रो फेसबुक लाइभमा, यहाँहरूलाई पनि आजको यो सेसनमा स्वागत गरेँ। आजको यो क्वाड सेसन भने हामीले फेसबुक लाइभ पनि गरेका छौँ। तपाईँले यो भिडियो पछि पनि दोहोऱ्याएर हेर्नका लागि विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला। आफ्नै वालमा सेयर गरेर पनि तपाईँले सुरक्षित राख्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा शिक्षक लाइसेन्सका मावि निमाविका बिल्कुलै नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँ हामीसँगै जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ। 16औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? आज हामीसँग शैक्षिक अनुसन्धानसँग सम्बन्धित 20वटा प्रश्नहरू छन् साथीहरू। हामी यी 20वटा प्रश्नहरूमाथि छलफल गर्छौँ, त्यसपछि हाम्रो नियमित सेसन त छँदैछ है त। हो गुड, कस्तो राम्रो आन्सर दिनुभयो। ल, शैक्षिक कार्यक्रमको प्रभावकारिताको के गर्ने भन्यो हेर्नुहोस् त, लेखाजोखा गर्ने भन्यो। लेखाजोखा गर्ने भन्ने बित्तिकै तपाईँले यो मूल्याङ्कन अनुसन्धान हो भनेर बुझ्नु पर्यो। शैक्षिक कार्यक्रमको प्रभावकारिताको लेखाजोखा गर्ने भन्ने बित्तिकै यो मूल्याङ्कन अनुसन्धान हो। Option D is the right answer. Next question हेर्नुहोस् त ल सबैजना साथीहरूले, ल हेर्नुहोस्। Which of the following research design doesn't belong with qualitative research design? Option A, case study. Option B, grounded theory. Option C, phenomenology. Option D, correlational research. ल क्वेसन नम्बर 17 को राइट आन्सर तपाईलाई के लाग्छ? सबैजना साथीहरूले लेखिदिनु होला। कुन चाहिँ रिसर्च डिजाइन चाहिँ क्वालिटेटिभ भित्र पर्दैन अरे, कुन चाहिँ क्वालिटेटिभ होइन, गुणात्मक होइन भनेको।
डजन्ट बिलङ भनेको छ है, हेर्नुहोस् है, डजन्ट बिलङ भनेको छ। कुन चाहिँ के होइन? क्वालिटेटिभ होइन, क्वालिटेटिभ रिसर्च होइन। गुणात्मक अनुसन्धानभित्र कुन पर्दैन भन्यो? गुणात्मक अनुसन्धानभित्र कुन चाहिँ पर्दैन भनेको? Option A case study, option B grounded theory, option C phenomenology, option D correlational research. Good, कस्तो राम्रो आन्सर दिनुभयो। यस, ओके साथीहरू, यस, ओभियसली अप्सन डी तपाईँको यो कोरिलेसनल रिसर्च, सहसम्बन्ध अनुसन्धान भनेको, सहसम्बन्ध अनुसन्धान भनेको यो केमा पर्छ? सहसम्बन्ध अनुसन्धान चाहिँ के भित्र पर्छ? यो चाहिँ परिमाणात्मक अनुसन्धान हो, परिमाणात्मक अनुसन्धान हो, परिमाणात्मक क्वान्टिटेटिभ रिसर्च डिजाइन हो यो, क्वान्टिटेटिभ। अरू चाहिँ सबै यो तिनटै तपाईँको के हो? क्वालिटेटिभ भित्र पर्छ। Case study, grounded theory, phenomenology, यो सबै के भित्र पर्यो? गुणात्मक भित्र पर्यो। तर कोरिलेसनल रिसर्च चाहिँ सहसम्बन्ध अनुसन्धान चाहिँ के भित्र पर्छ? परिमाणात्मक भित्र पर्छ, क्वान्टिटेटिभ भित्र पर्छ। So option D is the right answer. को को साथीहरूले अप्सन डी लगाउनु भएको थियो? ल लेख्नु त। अप्सन डी लगाउने साथीहरू को को हुनुहुन्थ्यो? अरू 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 ल लेख्नु त, अप्सन डी लगाउने साथीहरू को को हुनुहुन्थ्यो? ओके, तपाईँ हुनुहुन्थ्यो होइन त? ल बधाई छ साथीहरू। ल अप्सन डी लगाउने साथीहरूले एकदमै राइट आन्सर दिन सफल हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। म जान्छु अगाडि 18औं नम्बरको प्रश्न। एकचोटि राम्रोसँग प्रश्न हेर्नु त। धुम्रपानले फोक्सोमा कस्तो असर पार्ला भनी पत्ता लगाउन तलका मध्ये कस्तो प्रकारको अनुसन्धान गर्न सकिन्छ? अप्सन ए पार्श्व घटना अनुसन्धान, ex post factor, ex post facto है, त्यो फ्याक्टर होइन, ex post facto, ex post facto. Option B survey, option C प्रयोगात्मक अनुसन्धान experimental research, and option D सहसम्बन्धात्मक अनुसन्धान कोरिलेसनल रिसर्च। ल ल लेख्नुहोस् त साथीहरू, 18औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? 18औं नम्बरको प्रश्न मैले तपाईँलाई देखाइसकेको छु। अप्सन ए भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि देखिरहेको छु, अप्सन सी भन्ने साथीहरू पनि सँगै हुनुहुन्छ। ल लेख्नुहोस् त, लेख्नुहोस्। ल खै त, खै खै फेसबुकका साथीहरू खै कमेन्ट, खै कमेन्ट, खै निदाएर बसेको? धुम्रपानले फोक्सोमा कस्तो असर पार्ला भनी पत्ता लगाउन तलका मध्ये कस्तो प्रकारको अनुसन्धान गर्न सकिन्छ? ल हो, अब मेरो कुरा सुन्नुहोस् है त साथीहरू। यसको राइट आन्सर यो अप्सन सी लगाउने साथीहरू तपाईँहरूले के सोचेर लगाउनु भयो? अप्सन सी लगाउने साथीहरूले चाहिँ के त्यो चुरोट खान लगाउने हो, यो असर गर्छ कि गर्दैन, लाइज त बाबु तँ चाहिँ 5 वर्षसम्म चुरोट खा अनि त्यसपछि म तेरो चाहिँ टेस्ट गर्छु अनुसन्धान गर्नको लागि भनेर मान्छेलाई त्यसै लगाउन मिल्छ त? प्रयोगात्मक त हुँदै भएन नि, मिल्दै मिलेन, प्रयोगात्मक त मिल्दै मिलेन। कुरा बुझ्नुभयो नि? मान्छेलाई प्रयोग गर्न मिलेर मिलेन नि त, यो प्रयोगात्मक त हुँदै होइन। यसको राइट आन्सर अप्सन ए हो, एक्सपोस्ट फ्याक्टो भन्छ यसलाई, पासो घटना अध्ययन भन्छ। जुन केसमा हामी प्रयोगात्मक अनुसन्धान गर्न सक्दैनौँ त्यस्तो बेलामा गरिने अनुसन्धान भनेको पासो घटना अनुसन्धान हो। जुन बेलामा हामी प्रयोगात्मक अनुसन्धान गर्न सक्दैनौँ त्यस्तो बेलामा पासो घटना अनुसन्धान गरिन्छ। भनेको जो तपाईँको चाहिँ स्मोकिङ गर्ने टोली छ, जो स्मोकिङ नगर्ने टोली छ, स्मोकिङ गर्ने टोलीको फोक्सो हेर्ने, स्मोकिङ नगर्ने टोलीको फोक्सो हेर्ने र दुईटाको कम्पेरिजन गरेर के गरिन्छ, अनुसन्धान गरिन्छ भने त्यसलाई हामी पार्श्व घटना अनुसन्धान भनिन्छ। यसमा कारण र प्रभाव, त्यसको असरको प्रभावबारे पनि अध्ययन अनुसन्धान गरिन्छ। सो अप्सन ए पार्श्व घटना अध्ययन, ex post facto is the right answer. म जान्छु अगाडि।
ल हेर्नुहोस् है, कस्तो मिठो क्वेसन आयो, एकचोटि हेर्नुहोस् त सबैजना साथीहरूले, क्वेसन मिठो छैन? तलको कुन अवस्थामा कार्यमूलक अनुसन्धान गर्न सकिन्न? अप्सन ए विद्यालयमा अङ्ग्रेजीमय वातावरण निर्माण गर्न नसक्नु, अप्सन बी सुरेश जहिल्यै पनि विद्यालय ढिलो आउनु, अप्सन सी सुरेश सरले साध्य शिक्षण गरेको धेरैजसो विद्यार्थीले नबुझ्नु, अप्सन डी प्रायजसो विद्यार्थीहरू प्रार्थना सभामा ढिलो पुग्नु। ल भन्नुहोस्, 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? तलको कुन अवस्थामा कार्यमूलक अनुसन्धान गर्न सकिन्न? विद्यालयमा अङ्ग्रेजीमय वातावरण निर्माण गर्न नसक्नु, सुरेश जहिल्यै पनि विद्यालय ढिलो आउनु, सुरेश सरले साध्य शिक्षण गरेको धेरैजसो विद्यार्थीले नबुझ्नु, प्रायजसो विद्यार्थीहरू प्रार्थना सभामा ढिलो पुग्नु। ल भन्नुहोस् त, 19औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल लेख्नुहोस् त। नमस्कार हजुर सरिताजी, स्वागत छ यहाँलाई पनि। फेसबुक लाइभमा जो जो साथीहरू भर्खरै जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गरेँ। यो सकिए लगत्तै हाम्रो नियमित कक्षा हुन्छ, अनि त्यसपछि 8 बजीबाट फेरि हाम्रो आइक्यूको क्लास पनि छ। शिक्षक लाइसेन्स विशेष कक्षाहरू, बिल्कुलै नयाँ कक्षाहरू, एकदमै टिचर लाइसेन्स ओरिएन्टेड कक्षाहरू चाहिँ पम्पाज एजुकेसनमा सञ्चालन भइरहेका छन्। जो जो साथीहरू निमावि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, मावि लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई पम्पाज एजुकेसनमा हार्दिक स्वागत छ। ए सबै टपिकमा गर्न सकिन्छ भन्नुभएको छ पूजाजीले, हो र त्यस्तो? I don't think so, मलाई त्यस्तो लागेन। फेरि हेर्नुहोस् त, अब सुन्नुहोस् है, विद्यालयमा अङ्ग्रेजीमय वातावरण निर्माण गर्न नसक्दा कार्यमूलक अनुसन्धान गर्ने, यो कुरा ठिक छ, किनकि हामीले धेरैजसो विद्यार्थीले इङ्ग्लिस बोल्दै बोलेनन्, त्यहाँ चाहिँ इङ्ग्लिस इन्भाइरोमेन्ट बनाउन खोजेको सकिएन भन्यो भने यस्तो बेलामा कार्यमूलक अनुसन्धान गर्ने। सुरेश जहिले पनि विद्यालय ढिलो आउँछ, यस्तो बेलामा सुरेशको केसमा के गर्ने होइन, एकजना विद्यार्थी मात्र ढिलो आयो नि, यो स्पेसिफिक केस भयो, एउटा व्यक्तिको केस भयो यो। यस्तो बेलामा हामीले के गर्ने? घटना अध्ययन गर्ने। यस्तो बेलामा कार्यमूलक अनुसन्धान गर्ने होइन, घटना अध्ययन गर्ने। कसको मात्रै अध्ययन गर्दा भयो? सुरेशको मात्रै गर्दा भयो नि। सुरेश जहिले पनि विद्यालय ढिलो आउँछ भने सुरेशको घटना अध्ययन गर्ने, केस स्टडी गर्ने। तर सुरेश सरले साध्य शिक्षण गरेको धेरैजसो विद्यार्थीले बुझेन नि, धेरैजसो विद्यार्थीले बुझेन भने अब शिक्षकले के गर्नु पर्यो? कार्यमूलक अनुसन्धान गर्नु पर्यो। मैले पढाउनु त पढाएँ यार, तर धेरैजसो विद्यार्थीले मुन्टै हल्लाएनन्, के गर्ने त भन्दा कार्यमूलक अनुसन्धान गर्ने। अनि धेरैजसो विद्यार्थीहरू प्रार्थना सभामा ढिलो पुग्यो भने यस्तो बेलामा नि के गर्ने? कार्यमूलक अनुसन्धान गर्ने। एउटा व्यक्तिको केसमा चाहिँ के गर्ने? घटना अध्ययन गर्ने, घटना अध्ययन गर्ने। तर धेरै जस्ता व्यक्तिको, धेरै जसो प्राय जसो भन्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के गर्ने? कार्यमूलक अनुसन्धान गर्ने। So option B is the right answer. कार्यमूलक अनुसन्धान गर्न सकिन्न भनेको छ नि, केमा सकिएन? यसमा सकिएन। यस्तो बेलामा के गर्ने रहेछ? सुरेश जहिले पनि विद्यालय ढिलो आउँदा कार्यमूलक अनुसन्धान गर्ने होइन, त्यस्तो बेला के गर्ने? घटना अध्ययन गर्ने। Is it clear? बुझ्नुभयो मैले भनेको कुरा? ओके, ल अब राख्छु 20औं नम्बरको प्रश्न। सबैजना साथीहरूले हेर्नुहोला 20औं नम्बरको प्रश्न। अनुसन्धानका लागि तथ्याङ्कको आवश्यकता पर्दछ। तथ्याङ्कको द्वितीय स्रोत अन्तर्गत तलको कुन पर्दछ? अप्सन ए अन्तर्वार्ता, अप्सन बी अवलोकन, अप्सन सी प्रतिवेदन, अप्सन डी सर्वे। ल भनिदिनुहोस् त साथीहरू, 20औं नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? लेख्नुहोस् लेख्नुहोस् सबैजना साथीहरूले फटाफट कमेन्ट सेक्सनमा लेख्नुहोस् त 20औं नम्बरको प्रश्नको राइट आन्सर। 20औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त सबैजना साथीहरूले।
हो ल, अब यसमा पनि कन्फ्युजन हुनुभयो जस्तो लाग्यो। यो अरू सबै यो अन्तर्वार्ता भनेको यो प्राथमिक स्रोत हो। अन्तर्वार्ता भनेको आफैले गएर अन्तर्वार्ता लिने प्राथमिक स्रोत, अवलोकन पनि प्राथमिक स्रोत, सर्वे पनि प्राथमिक स्रोत, तर प्रतिवेदन अरूले खोजेर ल्याएर सार्वजनिक गरेको प्रतिवेदन भनेको चाहिँ यो चाहिँ द्वितीय स्रोत। So option C is the right answer. Option C is the right answer. ल अब मलाई भन्नुहोस् जम्मा कतिवटा प्रश्नको उत्तर मिले? ल भन्नुहोस् त, जम्मा कतिवटा प्रश्नको उत्तर मिले साथीहरू? 20वटामा 13वटा, 14वटा, 8वटा। ल अझै तपाईँले आफ्नो तयारीलाई चाहिँ थप मजबुत बनाउनु पर्ने देखियो है। विषयवस्तुलाई एकदम गहन तरिकाले चिरेर पढ्नुपर्ने देखियो है। हचुवाको भरमा यसो फेसबुकमा झल्याक झुलुक कसैले हालिदिएको क्वेसन हेरेर मात्र हुँदैन रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो कि कसो हो। हतारमै हो गल्ती हुने, हतारमा गल्ती भयो भन्दै हुनुहुन्छ। र ओके, ल अब जो जो साथीहरू फेसबुक लाइभमा जोडिनु भएको छ तपाईँले नियमित कक्षाका लागि चाहिँ यी नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा हामीसँगै जोडिन सक्नुहुन्छ। 8 बजे तपाईँहरूका लागि 8 बजे पनि चाहिँ आइक्यूको कक्षा छ र जो जुमका साथीहरू हुनुहुन्छ एकछिन हामी हाम्रो कन्टेन्टमा कुराकानी गर्छौँ है। र फेसबुक लाइभ चाहिँ अफ गरिदिनु होला त, टेक्निकल टिममा को हुनुहुन्छ? ल